Hello everyone, welcome back new video. आज कक्षा 9 को अकाउन्ट विषयको पाठ 2 अन्तर्गत रहेर कार्यालय सहायकको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि यस्तै एजुकेसनल भिडियोहरू निरन्तर रूपमा आइरहनेछन्। अब भने भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। एक नम्बर प्रश्नमा तलको प्रश्नको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। अति छोटो उत्तरमा चाहिँ एकदम यसको प्रश्नको उत्तर चाहिँ 2-3 लाइनमा छोटो जे सोधेको छ ट्याक्कै त्यति नै लेख्दा हुन्छ। अब भने यहाँ कमा सोधेको छ कार्यालय सहायक भन्नाले कस्ता कर्मचारीलाई बुझाउँछ भनेको यसको परिभाषा लेख्नुपर्ने हुन्छ। कार्यालय सहायक भन्नाले कस्ता कर्मचारीलाई बुझाउँछ भनेपछि यसको बारेमा लेख्नुपर्छ। भनेको उत्तर चाहिँ छ कार्यालयको कार्य सम्पादनमा नियमित प्रकारका कार्य सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने सहयोगी कर्मचारीलाई कार्यालय सहायक भनिन्छ। यसको उत्तर चाहिँ यति ट्याक्क दुई लाइनमै अटेको छ। अब खमा भनेको फाँटवाला भन्नाले कस्ता कर्मचारीलाई बुझाउँछ। यसमा भने परिभाषा जस्तो ट्याक्क ट्याक्क सोधेको हुन्छ। फाँटवाला भन्नाले कुनै कार्यालयको विशेष फाँटको काम गर्ने जिम्मेवारी पाएको सहायक स्तरको कर्मचारीलाई बुझाउँछ। फाँटवाला भनेको एउटा निश्चित जिम्मेवारी तोकिएको कर्मचारी नै फाँटवाला हुन्छ। घमा चाहिँ निजी सहायकको प्रमुख जिम्मेवारी के हो? यसको उत्तर छ निजी सहायकको प्रमुख जिम्मेवारी आफ्नो पदाधिकारीलाई विश्वसनीय रूपमा काममा सहयोग गर्नु हो। कस्ता प्रकारका कार्यालयमा सम्पर्क सहायकको भूमिका बढी हुन्छ भनेको सम्पर्क सहायक कुन कार्यालयमा हुन्छ? यसको उत्तर चाहिँ छ जनसम्पर्क बढी हुने कार्यालयहरूमा सम्पर्क सहायकको भूमिका बढी हुन्छ। यो सम्पर्क सहायक भनेको सोधपुछ जस्तै हो। सोधपुछ गर्नको लागि चाहिँ एउटा सम्पर्क सहायकको आवश्यकता हुन्छ। भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। भिडियो तपाईँको लागि उपयोग भइरहेको छ भने लाइक कमेन्ट गरिहाल्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। अब कार्यालयमा सहायकको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्दछ भनेको छ। यस चाहिँ छ कार्यालय सहायकको एसई वा कक्षा 12 न्यूनतम शैक्षिक योग्यता हुनुपर्ने हुन्छ। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिइरहनुहोला।